अहिले यहाँ बोल्ने धेरै साथीहरूले चर्चा गरिसक्नुभयो। नेपालको अर्थतन्त्र समस्यामा छ, केही सकारात्मक पक्षहरू पनि चाहिँ छन्। नेपालको अर्थतन्त्रको बाह्य क्षेत्रलाई देखाएर धेरै विज्ञ साथीहरूले भन्नुहुन्छ कि हामीसँग चाहिँ अब शोधनान्तर स्थिति चाहिँ अनुकूल छ, करेन्ट एकाउन्ट चाहिँ फेभरेबल चाहिँ छ, हामीसँग फरेक्स रिजर्भ हाम्रो विदेशी मुद्राको सञ्चित चाहिँ बडो कम्फर्टेबल छ भनेर चाहिँ हामी भनिराखेको चाहिँ हुन्छौँ। अलिकति चाहिँ निर्यात पनि केही एउटा दुईटा प्रोडक्टहरूलाई देखाएर चाहिँ धेरै ठुलो क्वान्टम चाहिँ ग्रोथ त्यो वस्तुको चाहिँ निर्यातमा चाहिँ भयो भनेर भन्छौँ। तर ओभरअल हाम्रो चाहिँ डेफिसिट, ट्रेडको डेफिसिट चाहिँ अझै पनि डरलाग्दो नै चाहिँ छ। 12 खर्बभन्दा माथिको चाहिँ अवस्था अहिलेको 9-10 महिनाको चाहिँ अवस्थामा त्यो फिगर चाहिँ देखिराखेको चाहिँ छौँ। भनेपछि अर्थतन्त्रमा लगानी प्रवर्धन हुन सकिराखेको चाहिँ छैन। ब्याङ्कमा चाहिँ पैसा थुप्रिएको चाहिँ छ, राष्ट्र ब्याङ्कले मपअप गर्नुपर्ने चाहिँ परिस्थिति चाहिँ छ, इन्ट्रेस्ट रेटहरू घटेको चाहिँ छ, तर लगानीकर्ताहरूले लगानी गर्न आत्मविश्वास देखाएको अवस्था चाहिँ छैन। प्राइभेट सेक्टरतर्फ गएको कर्जा 7-8 प्रतिशतको हाराहारीमा छ भनेर अहिले तथ्याङ्क साथीहरूले चाहिँ यहाँ सुनाउनु भयो। यसले के कुराको सङ्केत गर्छ भनेदेखि नेपालले धेरै ठुलो सुधारको चाहिँ माग गरिराखेको चाहिँ छ। थुप्रै सेक्टरमा यहाँ एउटा टुक्रा सुधार, यहाँ अर्को टुक्रा सुधार त्यहाँ होइन कि यो इन्टर सेक्टरल लिङ्केजलाई बुझेर म्यासिभ रिफर्मको चाहिँ एउटा प्याकेज अवलम्बन नगर्ने हो भनेदेखि हाम्रो अर्थतन्त्र जहाँ चाहिँ हामी समस्याग्रस्त छ भनेर भनिराखेको चाहिँ छौँ, यसबाट निस्किएर नेपालको चाहिँ इकोनोमीमा चाहिँ एउटा व्यापक ट्रान्सफर्मेसनको जुन विषय चाहिँ छ त्यो चाहिँ हामीहरूले सोचेको जस्तो नहुन सक्दछ। त्यसैले मैले चाहिँ तपाईँहरू जस्तै आशा गर्ने हो, अर्थमन्त्रीजीले भोलि बजेट प्रस्तुत गर्दा अर्थतन्त्रमा भएका यी सबै समस्याहरूलाई डमोलिस गरेर एउटा सुधारको चाहिँ एउटा नयाँ परिस्थितिको निर्माण गर्नुहुन्छ भन्ने चाहिँ आशा म गर्न सक्दछु। के के गर्ने हो भन्ने कुरा तपाईँहरू सबैले देखाउनु भएको छ। यहाँ थुप्रै अध्ययनहरू भएको छ। अस्ति भर्खर रामेश्वर खनालजीको अध्यक्षतामा झन्डै 500 पेजको चाहिँ सुझाव पनि प्रस्तुत भइसकेको छ। क्याबिनेटले यो यो गर्नुपर्छ भनेर चाहिँ एप्रुभ पनि गरेको चाहिँ छ त्यसका चाहिँ केही रेकमेन्डेसन्सहरूलाई। र धेरै लामो समयदेखि अब हाम्रो एक्सपेन्डिचर म्यानेजमेन्टमा, हाम्रो खर्चको चाहिँ प्रणालीमा चाहिँ ड्रामेटिक रिफर्म गर्नुपर्दछ भन्ने विषय पनि आएको छ। कहाँ हामी चाहिँ हाम्रो अनुत्पादक खर्चहरूलाई कम गर्न सक्दछौँ र विकास खर्चलाई बढाउने, हाम्रो चाहिँ पुँजीगत खर्चलाई बढाउन सक्ने चाहिँ उपायहरू के हुन्छ भन्ने विषयमा पनि यथेष्ट छलफल रेकमेन्डेसनहरू चाहिँ आइसकेको चाहिँ छ। ट्याक्सको सेक्टरमा पनि के रिफर्म गर्ने हो, कसरी चाहिँ हामीले हाम्रो ट्याक्स एफर्ट रेसियो अहिले चाहिँ झन्डै माथि नै चाहिँ छ यो अहिले। त्यसैले चाहिँ ट्याक्सको दरहरूमा चाहिँ धेरै ठुलो परिवर्तन नगरिकन पनि चाहिँ यसको दायरा बढाएर ट्याक्स एडमिनिस्ट्रेसनमा चाहिँ रिफर्म गरेर चाहिँ कम्प्लायन्स बढाएर चाहिँ लिकेजेसहरूलाई चाहिँ कम गरेर चाहिँ ट्याक्स कसरी चाहिँ अझ बढी रेभेन्यू मोबिलाइज गर्न सकिन्छ भन्ने विषयमा पनि अध्ययनहरू भएका चाहिँ छन्। त्यो अध्ययनलाई हेरेर त्यसलाई चाहिँ लागू गर्न सक्ने चाहिँ एउटा साहसिक निर्णय गर्नुपर्ने ठाउँमा अहिले त्यो दोबाटोमा देश आइपुगेको चाहिँ छ। म यो सबै जिम्मा अर्थमन्त्रीजीको टाउकोमा राखेर अर्थमन्त्रीजीले एक्लै यो चाहिँ ठुलो सुधारको चाहिँ जिम्मा उहाँले मात्रै लिनुपर्दछ, यो भार उहाँले मात्रै बोक्नुपर्छ भनेर म भन्दिनँ। मलाई थाहा छ अर्थ मन्त्रालयको अर्थमन्त्रीको लिमिटेसनहरू के हो। यतिखेर चाहिँ देशको प्रधानमन्त्रीले, सत्तामा आरूढ भएको चाहिँ पार्टीका चाहिँ नेताहरूले अर्थतन्त्रको यो च्यालेन्ज, नेपाल एज ए नेसन, यसको भविष्य चाहिँ कसरी हामीहरू चाहिँ आशालाग्दो बनाइराख्न सक्दछौँ। इन्डिया र चाइनाको बिचमा दुइटै अर्थतन्त्र अहिले हामीहरूले यो छलफल गर्दा हिन्दुस्तानको प्रधानमन्त्रीले चाहिँ इन्डिया भर्खरै चाहिँ चौथोबाट चाहिँ तेस्रो चाहिँ सबैभन्दा बलियो अर्थतन्त्रको रूपमा यो अगाडि आइसक्यो भनेर चाहिँ भन्दै हुनुहुन्छ। भनेपछि चाहिँ दोस्रो र तेस्रो ठुलो अर्थतन्त्रको बिचमा भएको नेपाल चाहिँ अलमोस्ट यो स्ट्याग्नेसनको चाहिँ अवस्थामा लामो समयसम्म चाहिँ हामी बस्न सक्दैनौँ। त्यसैले चाहिँ इकोनोमिक एजेन्डामा, रिफर्मको एजेन्डामा सत्तारूढ पार्टीको नेता, प्रधानमन्त्रीदेखि मन्त्री परिषद, सिङ्गो ब्युरोक्रेसी, राष्ट्र ब्याङ्क, योजना आयोग र अर्थतन्त्रसँग सम्बन्धित चाहिँ तपाईँलाई बहसलाई, यो बहसलाई अगाडि बढाउने तपाईँको जस्तो यो चाहिँ मिडिया, यो चाहिँ डिजिटल प्लेटफर्म अर्थबजार को चाहिँ साथीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले प्रारम्भ गर्नुभएको छ। अर्थतन्त्रको चाहिँ विषयमा विषयगत चाहिँ अध्ययन गर्ने चाहिँ साथीहरूको सङ्ख्या बढाउनका निम्ति तपाईँहरूको चाहिँ यो प्रयासले चाहिँ मद्दत गर्दछ। यो विषयवस्तुमा समाचारहरू चाहिँ लेख्ने, त्यसलाई चाहिँ विश्लेषण गर्ने विज्ञता बिस्तारै चाहिँ हाम्रो समाजमा विकसित चाहिँ हुँदै जाने, तथ्याङ्कमा आधारित वस्तुपरक तथ्यपरक चाहिँ तपाईँलाई समाचार सम्प्रेषण गर्ने प्रक्रियाले सरकारी संयन्त्रलाई मात्र होइन, प्राइभेट सेक्टरको यो ठुलो जुन भेग चाहिँ छ यहाँ पनि चाहिँ तपाईँलाई इकोनोमिक एजेन्डा चाहिँ नेपालको ट्रान्सफर्मेसनको चाहिँ एउटा कोर विषय हो। यसमा जबसम्म हामी ध्यान फोकस हामी चाहिँ गर्दैनौँ तबसम्म चाहिँ सेक्टोरल सब सेक्टोरल समस्याहरू चाहिँ, जस्तो अघि यहाँ थुप्रै साथीहरूले भन्नुभयो, यहाँ चाहिँ सफ्टवेयर डेभलपमेन्ट गर्ने क्षेत्रमा काम गर्ने साथीहरूले चाहिँ समस्या बेहोरिराख्नु भएको चाहिँ छ। राज्यका तर्फबाट चाहिँ सफ्टवेयर चाहिँ डेभलप गर्नका निम्ति चाहिँ के मद्दत पुर्याउन सकिन्छ, पोलिसीको चाहिँ लेभलमा, लगानीको लेभलमा के गर्न सकिन्छ भन्ने आश उहाँहरूको चाहिँ छ। माइक्रो फाइनेन्सको क्षेत्रमा काम गर्ने साथीहरूले भन्दै हुनुहुन्छ नै छ, यत्रो ठुलो चाहिँ खरबौँको चाहिँ डिपोजिट र लगानी चाहिँ हुने सेक्टर हो। ग्रामीण क्षेत्रमा खास गरी महिलाहरूलाई, किसानहरूलाई चाहिँ मोबिलाइज गरेर चाहिँ इकोनोमिक ट्रान्सफर्मेसन मात्र होइन, हाम्रो चाहिँ सोसल ट्रान्सफर्मेसनको पनि एउटा महत्त्वपूर्ण भेहिकल हुन सक्ने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा काम गर्ने चाहिँ साथीहरू, सेयर बजारमा काम गर्ने साथीहरूको चाहिँ यत्रो ठुलो अपेक्षा चाहिँ छ कि कसरी चाहिँ क्यापिटल फर्मेसनको प्रोसेसलाई चाहिँ धेरै लगानीका निम्ति चाहिँ चाहिने पुँजी निर्माण गर्नका निम्ति यसले निर्वाह गर्न सक्ने चाहिँ सम्भावनाहरू, नयाँ नयाँ इन्स्ट्रुमेन्टको प्रयोगको निम्ति जुन आशा र अपेक्षा गर्दै हुनुहुन्छ, यो के कुरासँग जोडिएको छ भने हामी यो परम्परागत ढङ्गको हाम्रो बजेट निर्माणको चाहिँ शैली र त्यहाँ चाहिँ अन्तर्निहित चाहिँ समस्याहरूलाई चाहिँ डेमोलिस हामी गर्न सक्छौँ कि सक्दैनौँ। होइन भने बितेका केही वर्षदेखि चाहिँ बजेट कसरी निर्माण हुँदैछ भनेदेखि धेरै ठुलो दबावका कारणले पोहोर सालको भन्दा यसचोटिको चाहिँ बजेटको आकार बढाउनै पर्ने चाहिँ कारणले हामी चाहिँ ठुलो आकारको चाहिँ बजेट चाहिँ बनाउँछौँ। अस्वाभाविक चाहिँ तपाईँलाई स्रोतको चाहिँ व्यवस्थापनको चाहिँ घोषणा गर्दछौँ। अहिले चाहिँ तपाईँलाई चाहिँ यो पनि सँगसँगै चलिराखेको चाहिँ एउटा अर्थमन्त्रीले चाहिँ प्रस्तुत गरेको बजेट मिड इयर चाहिँ रिभ्यू गर्नुपर्ने, 6 महिना नपुग्दै त्यसलाई रिभ्यू गरेर चाहिँ स्केल डाउन गर्नुपर्ने, डाउन साइज गर्नुपर्ने चाहिँ यो यथार्थपरक भएन भनेर चाहिँ हामीहरूले भन्नुपर्ने अवस्थामा चाहिँ हामी पुग्छौँ। अघि चिन्तामणिजीले पनि चाहिँ भन्नुभयो, अगाडि पनि चर्चा भयो, हामीले चाहिँ हाम्रो रेभेन्यूले चाहिँ सरकारको चाहिँ खर्च, पुँजीगत खर्च र प्रशासनिक खर्च हाम्रो चाहिँ करेन्ट एक्सपेन्डिचरलाई धान्न नसक्ने चाहिँ अवस्था भयो। अहिले चाहिँ बजेटको चाहिँ एस्टिमेट र चाहिँ अहिलेको चाहिँ तपाईँलाई अहिलेको हाम्रो 9 महिनाको चाहिँ यथार्थ हेऱ्यो भने अहिले पनि झन्डै 2 खर्बभन्दा धेरैको चाहिँ वित्तीय घाटा डेफिसिट चाहिँ भइराखेको चाहिँ हामी चाहिँ देख्छौँ। र अहिले हेर्दै जाँदा के हुन्छ भनेदेखि करेन्ट एक्सपेन्डिचर चाहिँ झन्डै झन्डै बजेट अनुसार चाहिँ खर्च हुने र चाहिँ तपाईँलाई रेभेन्यू हामीहरूले टार्गेट गरेको जस्तो नउठ्ने भएपछि अनि कहाँ चाहिँ तपाईँलाई चाहिँ खर्च कटौती हुन्छ भन्दा त्यही चाहिँ तपाईँलाई डेभलपमेन्ट एक्सपेन्डिचर चाहिँ सरकारले पनि चाहिँ त्यहाँ खर्च नभए नहोस् भन्ने चाहिँ ठाउँमा चाहिँ जानुपर्ने चाहिँ हुन्छ। किनभनेदेखि अब त्यो चाहिँ रकम मोबिलाइज गर्न सक्ने समस्या हुन्छ कि त हामीले लिएको ऋण चाहिँ अर्को वर्षको निम्ति चाहिँ डेफर गर्नु पर्यो, त्यसमा पनि लिमिटेसन चाहिँ छ, हामी गर्न चाहिँ सक्दैनौँ। त्यसले गर्दा यो पुँजीगत खर्च चाहिँ नहुने अवस्था। अर्कोतर्फ हाम्रो चाहिँ सार्वजनिक ऋणको दायित्व जसरी चाहिँ बढ्दै चाहिँ छ, झन्डै चाहिँ जिडिपीको 45% सम्मको हाराहारीमा चाहिँ सार्वजनिक ऋण चाहिँ जिडिपीको चाहिँ रेसियोमा चाहिँ पुगिसकेको अवस्थामा कस्तो यो विडम्बनापूर्ण एउटा दलदलमा देश फसेको चाहिँ छ। ठुलो खर्च हामी देखाउँछौँ, त्यो खर्चलाई मिट गर्ने चाहिँ रेभेन्यू जेनेरेट गर्न चाहिँ सक्दैनौँ अनि आफ्नो चाहिँ यो खर्चलाई धान्न नसक्ने, आफूले लिएको पुरानो ऋणलाई पेब्याक गर्नका निम्ति फेरि नयाँ ऋण लिनुपर्ने अवस्थामा हामी पुगेको चाहिँ छौँ। ऋणको बोझ धेरै भयो भनेर चाहिँ हामी कराउन थालेको चाहिँ छौँ, तर त्यो ऋण काटेर चाहिँ लिएर आएको पैसा, संसदले एप्रुभ गरेको पैसा खर्च गर्न चाहिँ हामी चाहिँ सक्दैनौँ। त्यसले चाहिँ हाम्रो ग्रोथ प्रस्पेक्ट चाहिँ स्लो डाउन हुँदै गइराखेको चाहिँ छ। त्यसैले ऋण लिनु चाहिँ धेरै ठुलो समस्या चाहिँ होइन। लिएको ऋणलाई हामीले उत्पादनशील तवरले खर्च गर्न सक्यौँ र हाम्रो पेब्याक गर्न सक्ने क्षमता हामीले बढाउन सक्यौँ, फरेन एक्सचेन्ज अर्निङ्स चाहिँ हामीहरूले गर्न सक्यौँ भनेदेखि ऋण लिएर चाहिँ विकास सम्भव छ भन्ने कुरा चाहिँ संसारभरि चाहिँ यो देखिएको चाहिँ तथ्य हो। तर हामीका चाहिँ अवस्था के छ भने ऋण काटेर लिएर आएको चाहिँ रकम चाहिँ खर्च गर्न नसक्दा जिडिपी ग्रोथ पनि भइराखेको चाहिँ छैन र हामीसँग चाहिँ पेब्याक गर्नका निम्ति चाहिँ हामी रिसोर्स पनि जेनेरेट गर्न सकिराखेको चाहिँ छैन र हामीले फेरि पेब्याक गर्नका निम्ति पनि ऋण लिनुपर्ने जस्तो अवस्थामा हामी पुगेको चाहिँ छौँ। त्यसैले चाहिँ यो एउटा बजेट चाहिँ जुन एउटा दलदलमा जस्तो परेको चाहिँ छ, अत्यधिक चाहिँ खर्च, एक्सपेन्डिचर म्यानेजमेन्ट हामीहरूले गर्न नसकेको, रेभेन्यू मोबिलाइजेसन गर्न नसकेको, एउटा प्लेटोमा चाहिँ पुगिसकेको जस्तो रेभेन्यू मोबिलाइज गर्नका निम्ति हामी रेट बढाउन नसक्ने अवस्थामा चाहिँ छौँ। तर यसको आधार दायरा फराकिलो बनाउनका निम्ति चाहिँ गर्नुपर्ने तयारी हाम्रो चाहिँ प्रशासनिक र संस्थागत क्षमता हो, त्यो अझै पनि असाध्यै पुवर भएको हुनाले हामी यो दलदलमा चाहिँ फसेको चाहिँ छौँ। हामीले ऋण चाहिँ थप्दै जानुपर्ने हुन्छ, लिएको ऋण खर्च गर्न सक्ने सामर्थ्य हाम्रो चाहिँ छैन। यसले चाहिँ हाम्रो चाहिँ ग्रोथ प्रस्पेक्टलाई कम गरिराखेको छ। अब ट्याक्स सिस्टमको चाहिँ बायन्सीले, इलास्टिसिटीले ग्रोथ चाहिँ हाई ग्रोथ रेजिममा हामी गयौँ भनेदेखि स्वतः तपाईँलाई ट्याक्स चाहिँ बढी परिचालन गर्न सक्ने अवस्था चाहिँ आउँछ यसको इलास्टिसिटीले, यसको चाहिँ बायन्सीले। तर अब चाहिँ ग्रोथ चाहिँ हायर ग्रोथ सिनारियोमा हामी लामो अवधिसम्म चाहिँ जान नसक्ने परिस्थिति हामीहरूले बनाइराखेको चाहिँ छौँ। त्यसैले गर्दा यतिखेरको आवश्यकता के हो, यतिखेरको डिबेट चाहिँ कहाँ सेन्टर्ड हुनुपर्छ भनेदेखि नेपालले चाहिँ एउटा म्यासिभ रिफर्मको चाहिँ खोजी गरिराखेको चाहिँ छ। यो रिफर्म हाम्रो एक्सपेन्डिचर म्यानेजमेन्टमा चाहिँ कन्सन्ट्रेटेड हुन जरुरी चाहिँ छ। हामीले चाहिँ अनुत्पादक खर्चलाई चाहिँ बडो कठोरतापूर्वक यसलाई नियन्त्रण गर्ने हिम्मत अर्थमन्त्रीले, सिङ्गो सरकारले चाहिँ देखाउनु पर्ने हुन्छ। अहिले मैले भने नि, कहीँ अलिकति चाहिँ दबाब आयो भनेदेखि चाहिँ खर्च जथाभावी गर्ने एउटा राष्ट्रिय लक्ष्य निर्धारण गरेर चाहिँ खर्चको व्यवस्थापन गर्नका निम्ति सिङ्गो सरकार, सिङ्गो देश, सरकार मात्र होइन, सरकारभन्दा बाहिर रहेको चाहिँ एकाडेमियालाई पनि चाहिँ विश्वासमा लिएर, उद्यमी व्यवसायीलाई पनि विश्वासमा चाहिँ लिएर हामीले अनुत्पादक खर्चलाई कटाउने र हाम्रो चाहिँ पुँजीगत खर्चलाई बढाउने चाहिँ एउटा संयम, अनुशासन, कमिटमेन्ट चाहिँ जबसम्म हामी गर्दैनौँ, यसले चाहिँ तपाईँलाई पब्लिक सेक्टरमा चाहिँ इन्टरप्राइजेसहरूलाई, सार्वजनिक संस्थानहरूको सुधारको माग गर्दछ। यही कारणले हाम्रो चाहिँ खर्च व्यवस्थापन गर्नका निम्ति कहाँ ड्रेन भइराखेको चाहिँ छ रिसोर्सहरू, जुन काम चाहिँ सरकारले गर्न जरुरी चाहिँ छैन त्यहाँ हामी इनइफिसियन्टली गरिराखेको चाहिँ छौँ भनेदेखि त्यहाँबाट सरकारको चाहिँ पुँजी झिक्ने र निजी क्षेत्रलाई त्यहाँ चाहिँ काम गर्न दिने मौका अवलम्बन गर्ने। र यो चाहिँ तपाईँलाई के हो भनेदेखि कुनै तपाईँलाई थियोरिटिकल डिबेट, आइडियोलोजिकल डिबेटबाट चाहिँ यो विषय आउने होइन। देशको हाम्रो अर्थतन्त्रको यथार्थले कि हामीले चाहिँ हाम्रो खर्चको व्यवस्थापन गर्ने सिलसिलामा चाहिँ अवलम्बन गर्नुपर्ने चाहिँ नीतिहरू के हुन्छन् भन्ने कुरालाई चाहिँ हेरेर हामीले यी निर्णयहरू चाहिँ गर्नुपर्ने हुन्छ। ट्याक्स सेक्टरमा चाहिँ हामीहरूले रिफर्म गर्नुपर्ने हुन्छ। अघि साथीहरूले चाहिँ भन्नुभयो हाम्रो निजी क्षेत्रमा लगानी गर्ने चाहिँ मनोविज्ञान मा चाहिँ एउटा गम्भीर समस्या चाहिँ छ। त्यसैले पोलिसीगत ढङ्गले चाहिँ पोलिसी रिफर्मको चाहिँ मुद्दालाई अगाडि सार्नु पर्यो, कानुनी सुधार गर्ने प्रक्रियालाई अगाडि सार्नु पर्यो र सबैभन्दा ठुलो कुरा प्रशासन संयन्त्र चाहिँ जुन अनफ्रेन्डली चाहिँ हुँदै गइराखेको चाहिँ छ, जो चाहिँ नियन्त्रणमुखी हुँदै गइराखेको चाहिँ छ, जसले लगानीकर्ताहरूलाई चाहिँ डिस्करेज गरिराखेको चाहिँ छ, यसले चाहिँ देशभित्रको मात्रै लगानीकर्ता डिस्करेज भइराखेको चाहिँ छैन, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि यसले चाहिँ राम्रो सिग्नल चाहिँ दिइराखेको चाहिँ छैन। त्यसैले एउटा कम्प्रिहेन्सिभ रिफर्मको कुरा यो चाहिँ खर्च व्यवस्थापनमा, यो ट्याक्सको चाहिँ रिफर्ममा, पब्लिक इन्टरप्राइजेसको चाहिँ रिफर्ममा, निजी क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ कानुनी प्रबन्धमा, नीतिगत चाहिँ तपाईँलाई चाहिँ सुधारमा र प्रशासनिक क्षेत्रको चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली क्लाइमेट बनाउनका निम्ति गर्ने चाहिँ जुन सुधार हो, यो प्रधानमन्त्रीको तहदेखि, सत्तारूढ पार्टीको तहदेखि, विपक्षी दलको नेताले, सिङ्गो संसदले तपाईँलाई चाहिँ नेपालको चाहिँ अब न्यायिक क्षेत्रमा पनि देशको अर्जेन्सी चाहिँ यो हो है, हामीले चाहिँ यी मुद्दाहरूलाई चाहिँ बडो गम्भीरतापूर्वक हेर्नुपर्छ भनेर चाहिँ सिङ्गो देशलाई आर्थिक रूपान्तरणको एजेन्डामा चाहिँ ल्याउन सक्ने नेतृत्व चाहिँ अगाडि आएन भनेदेखि हामीले यहाँ सेक्टरल र सब सेक्टरल चाहिँ रिफर्मको चाहिँ कुरा गर्छौँ। अलिकति चाहिँ तपाईँलाई चाहिँ सहकारीमा चाहिँ डुबेको चाहिँ पैसा त्यहाँ चाहिँ बचतकर्ताहरूको निम्ति अघि साथीहरूले भन्नुभएको जस्तो 5 लाख 7 लाख रुपियाँ दिएर समस्याको चाहिँ समाधान गर्न खोज्यौँ भनेर भन्ने मात्रै चाहिँ चरणमा चाहिँ अब हामी चाहिँ छैनौँ। हामी एउटा यस्तो स्थितिमा आइपुगेको चाहिँ छौँ, हाम्रो समग्र बजेटको स्ट्रक्चरलाई परिवर्तन गर्ने ढङ्गले सोचिएन। लगानी वृद्धि गर्नका निम्ति हाम्रो चाहिँ तपाईँलाई ग्रोथ प्रस्पेक्ट चाहिँ 8, 10, 12% चाहिँ ग्रोथ रेट एचिभ एउटा सस्टेन पिरियड अफ टाइमसम्म चाहिँ एचिभ गर्ने ढङ्गको चाहिँ इकोनोमिक एजेन्डा देशको चाहिँ सबै पक्षले त्यसलाई आत्मसात गरेन भनेदेखि चाहे त्यो सरकार होस्, चाहे त्यो निजी क्षेत्र होस्, सरकारमा बसेका विपक्षी दलहरू जो चाहिँ नेताहरू चाहिँ हुनुहुन्छ, म चाहिँ धेरै ठुलो देख्दिनँ चाहिँ समस्या, यो डायलगको चाहिँ समस्या म देखिराखेको चाहिँ छु। किनभने अब हामी क्लासिकल आइडियोलोजिकल चाहिँ डिबेटमा चाहिँ छैनौँ। अहिले माओवादीले होस्, एमाले होस्, काङ्ग्रेसले होस्, अर्थतन्त्रका चाहिँ विषयहरूमा भन्ने कुरा चाहिँ उस्तै हो। कहाँ लगानी गर्ने भनेर तपाईँले सोध्नु, यहाँ अहिले सबै साथीहरूले एउटै कुरा त भन्ने हुनुहुन्छ नि, हामीले कहाँ लगानी गर्ने हो? हामीले चाहिँ कृषिको चाहिँ क्षेत्रमा म्यासिभ लगानी गरेर कृषिको प्रोडक्टिभिटी इन्हान्स गर्नु पर्यो, उत्पादन चाहिँ बढाउनु पर्यो, हामी चाहिँ आत्मनिर्भर हुने बाटोमा चाहिँ जानु पर्यो। खाद्य सुरक्षा चाहिँ कन्स्टिट्युसनल राइट, मौलिक अधिकार भनेर हामीले चाहिँ राखेको चाहिँ छौँ। नेपालको कृषि क्षेत्रमा रूपान्तरण गर्नका निम्ति लगानी बढाएर चाहिँ निजी क्षेत्रलाई, सरकारी क्षेत्रको चाहिँ तपाईँलाई इन्सेन्टिभ चाहिँ त्यो ढङ्गको डिजाइन गरेर कृषिमा चाहिँ ड्रामेटिक रिफर्म र यसको चाहिँ प्रोडक्टिभिटी इन्हान्स गर्ने कुरा चाहिँ सारा देशले चाहिँ मान्ने कुरा हो, सहमत हुने कुरा हो। हाम्रो देशको फरेस्ट रिसोर्स चाहिँ अनयुज चाहिँ छ, यसको साइन्टिफिक चाहिँ उपयोग गर्नका निम्ति चाहिँ मलाई लाग्छ अलिकति चाहिँ सरकारले पोलिसी लेभलमा चाहिँ रिफर्मको चाहिँ कुराहरूलाई अगाडि बढायो भनेदेखि चाहिँ इम्प्लोइमेन्ट पनि जेनेरेट हुन्छ, इन्कम पनि जेनेरेट हुने क्षेत्र हो। साथीहरूले अघि भनिसक्नुभयो, यहाँ के तपाईँलाई मतभिन्नता चाहिँ छ। टुरिज्मको सेक्टरमा लगानी गरेर चाहिँ तपाईँलाई चाहिँ देशभित्रकै उत्पादनहरू चाहिँ खपत हुने, धेरै लामो समयसम्म टुरिस्टहरूलाई चाहिँ नेपालमा रहिराख्ने चाहिँ परिस्थिति बनाउने र चाहिँ टुरिस्ट अर्निङ चाहिँ वृद्धि गर्ने कुरामा चाहिँ कहीँ पनि देशमा चाहिँ असहमति चाहिँ हुने कुरा पोलिसी रिजिममा एकरूपताको कुरा हो। र अहिले चाहिँ नयाँ क्षेत्र तपाईँलाई इन्फर्मेसन टेक्नोलोजीको चाहिँ क्षेत्रमा लगानी प्रवर्धन गर्दै हाम्रो चाहिँ जुन डेमोग्राफिक डिभिडेन्ड चाहिँ छ, 40 वर्ष उमेर समूहका चाहिँ नेपालीहरूको युवाहरूको जुन ठुलो सङ्ख्या चाहिँ छ, केही वर्षसम्म चाहिँ हामीले यो डेमोग्राफिक डिभिडेन्डको चाहिँ लाभ लिन सक्दछौँ। यो चाहिँ तपाईँलाई इन्फर्मेसन टेक्नोलोजीको सेक्टरमा उसलाई इन्गेज गरेर चाहिँ यो रोजगारीको पनि, इन्कमको पनि र ग्लोबल इन्टिग्रेसनको चाहिँ एउटा अभियानको रूपमा यो सेक्टरमा चाहिँ सरकारले ध्यान पुर्यायो र तपाईँलाई चाहिँ एउटा व्यापक रिफर्मको यसलाई चाहिँ हिस्सा बनायो भनेदेखि नेपालको आर्थिक रूपान्तरण चाहिँ धेरै समय पर्खिनुपर्ने चाहिँ छैन। जलस्रोतको चाहिँ क्षेत्रमा, अरू वैकल्पिक ऊर्जाको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा कोरिएको मार्गचित्र जस्तै प्राइभेट सेक्टर लेड चाहिँ जुन ग्रोथ अहिले हाम्रो हाइड्रो पावर सेक्टरमा चाहिँ भइराखेको चाहिँ छ, यसलाई इन्सेन्टिभ चाहिँ डिजाइन गर्ने कुरा अघि मैले भनेको जस्तो पोलिसीमा कहीँ इन्कन्सिस्टेन्सी चाहिँ छ, कानुनमा चाहिँ कहीँ सुदृढीकरणको चाहिँ आवश्यकता चाहिँ छ र ब्युरोक्रेटिक लेभलमा चाहिँ तपाईँलाई हर्डल्सहरू, प्रोसिड्युरल चाहिँ झन्झटहरू खडा गर्ने प्रयत्न भइराखेको छ भनेदेखि त्यसलाई हामी डेमोलिस गर्छौँ भनेर चाहिँ उभिने नेताको चाहिँ खाँचो देशले चाहिँ अहिले देखेको चाहिँ मेरो अनुभवले चाहिँ त्यो भन्छ। अहिले हामीलाई एउटा यस्तो प्रधानमन्त्री चाहिँ चाहिन्छ, यस्तो नेता चाहिन्छ जसले विभिन्न सेक्टरमा चाहिँ भइराखेका चाहिँ अवरोधहरूमा चाहिँ खुला मनले चाहिँ संवाद गर्न चाहिँ सकोस्। अहिले बिहानदेखि बेलुकासम्म 18 घन्टा प्रधानमन्त्रीले चाहिँ निजी क्षेत्रका मानिसहरूसँग, विभिन्न चाहिँ तपाईँलाई चाहिँ विषयका विज्ञहरूसँग चाहिँ परामर्श गरेर चाहिँ कहाँ चाहिँ यसलाई सुधार गर्न सकिन्छ भनेर चाहिँ अग्रसरता लिने हो भनेदेखि छोटो समयमा तपाईँलाई चाहिँ रूपान्तरण हुन सक्दछ। त्यसैले म फेरि एउटा अर्को परम्परागत बजेटको चाहिँ पर्खाइ मेरो चाहिँ होइन, म एउटा यस्तो चाहिँ बजेटको चाहिँ म खोजी गर्दै चाहिँ छु जसले चाहिँ कम्प्रिहेन्सिभ रिफर्मलाई चाहिँ डिजाइन गर्न सकोस्, घोषणा गर्न सकोस्। अर्थमन्त्री एक्लैले होइन, सिङ्गो क्याबिनेट चाहिँ त्यसका पछाडि हुनु पर्यो, प्रधानमन्त्रीले त्यसको नेतृत्व गर्नुपर्दछ। सत्तारूढ पार्टीको नेताले आफ्नो हरेक भाषणमा यही कुरा भन्न जरुरी चाहिँ छ कि म देशको निजी क्षेत्रलाई म आह्वान गर्छु, प्रोफेसनल्सहरूलाई चाहिँ आह्वान गर्दछु, विभिन्न सेक्टर सब सेक्टरमा काम गरिरहेको मानिसहरू, युवा पुस्ताको मानिसहरूको चाहिँ अप्ठ्यारो के हो, म ओभरनाइट त्यसलाई चाहिँ म निराकरण गर्नका निम्ति तयार छु भनेर चाहिँ संवाद गर्न चाहने, सुन्ने, बुझ्ने, इन्टरसेक्टरल लिङ्केजेसहरू, यहाँ हामीले गरिराखेको कुराको चाहिँ असर अर्को क्षेत्रमा के पर्छ भन्ने कुरा बुझेको चाहिँ प्रधानमन्त्रीले चाहिँ अगर अग्रसरता लिने हो भनेदेखि चाहिँ 5-10 वर्षको चाहिँ अवधिमा नेपालको अर्थतन्त्रमा रूपान्तरण हुन सक्दछ र जहाँ जहाँ समस्याहरू चाहिँ छन् ती समस्याहरूको चाहिँ हामी सम्बोधन गर्न सक्दछौँ। अघि साथीहरूले चाहिँ भन्नुभयो, यो चाहिँ बजेटको थ्रु तपाईँलाई चाहिँ फिस्कल पोलिसीबाट चाहिँ थुप्रै सेक्टरमा देखिएकोसित हाम्रो चाहिँ एग्रिगेट डिमान्डमा चाहिँ जुन शिथिलता चाहिँ छ त्यसलाई सम्बोधन गर्नका निम्ति चाहिँ भोलि अर्थमन्त्रीजीले चाहिँ ल्याउने चाहिँ बजेट त्यो उहाँको चाहिँ पोलिसीलाई चाहिँ मद्दत गर्नका निम्ति चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ तत्काल आफ्नो चाहिँ मौद्रिक नीतिबाट चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सक्ने परिस्थिति पनि म देखिराखेको चाहिँ छु। त्यसैले चाहिँ एउटा कम्प्रिहेन्सिभ रिफर्मको चाहिँ आवश्यकता देशलाई अहिले चाहिँ छ। यी समग्र कुरालाई चाहिँ बुझेर परम्परागत बजेट अब फेरि सांसदहरूको निम्ति चाहिँ बजेट चाहिँ छुट्याउनु, यो कति यो दलदलमा चाहिँ पर्छ भनेदेखि हेर्नुहोस्, अब दबाब चाहिँ के छ भनेदेखि कति करोड रुपियाँ दिनुपर्ने भन्ने आयो। त्यो दिने बित्तिकै चाहिँ तपाईँलाई अब दुईटा प्यारल एजेन्सीहरू चाहिँ हुन्छ। एकातिर हामी सङ्घीयतामा जाँदै चाहिँ छौँ, सङ्घीयतामा जानका निम्ति चाहिँ सानातिना विकासका सारा आवश्यकताहरू चाहिँ तल्लो तहको सरकारले गरोस् भन्ने संविधान बनाउँदा संविधानको आशय चाहिँ त्यस्तो चाहिँ छ। अब चाहिँ अब सङ्घीयतालाई वास्तविक अर्थमा कार्यान्वयनमा लैजानका निम्ति चाहिँ मद्दत गरिराखेको बेलामा सायद चाहिँ समानीकरण अनुदान चाहिँ बढाएर चाहिँ तल्लो तहको चाहिँ इकाइमा आर्थिक गतिविधिलाई तीव्रता प्रदान गर्नुपर्ने बेलामा अब फेरि रिसोर्स चाहिँ अर्कोतिर एउटा प्यारलल एजेन्सी खडा गरेर विकासको गऱ्यौँ भनेदेखि त्यसले चाहिँ सुधारको चाहिँ स्पिरिट चाहिँ कम्प्रोमाइज हुन जाने अवस्था चाहिँ म देख्छु। त्यसैले चाहिँ अब यो अहिले मैले भनेको यही कारणले हो, इन्टरसेक्टरल लिङ्केजलाई बुझेर हामीले एउटा म्यासिभ कम्प्रिहेन्सिभ रिफर्मको चाहिँ एजेन्डा अगाडि बढाउनुपर्छ। के हो त्यो सेक्टर जहाँ चाहिँ ग्रोथ चाहिँ स्पार्क हुन सक्ने सम्भावना छ भन्दा यहाँ साथीहरूले भन्नुभयो, धेरै विज्ञहरूले चाहिँ बोलिसक्नु भएको चाहिँ छ। कृषिको क्षेत्रमा टार्गेटेड तपाईँले चाहिँ अनुदान दिएर यो परम्परागत ढङ्गले अहिलेसम्म दिइराखेको चाहिँ अनुदान चाहिँ फार्मरसम्म चाहिँ पुग्न सकेको चाहिँ छैन। प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने गरी त्यस्तोसँग रिलेट गरेर चाहिँ हामीले चाहिँ टार्गेटेड गभर्मेन्टको तर्फबाट चाहिँ केही इन्सेन्टिभ डिजाइन गर्न सक्यौँ। लगातार चाहिँ तपाईँलाई चाहिँ प्राइभेट सेक्टरलाई पनि त्यहाँ आकर्षण हामीले चाहिँ गर्न सक्यौँ। ल्यान्ड पुलिङका निम्ति चाहिँ जे अप्ठ्याराहरू चाहिँ छन् कानुनी प्रबन्ध, त्यसलाई चाहिँ हामीहरूले समाधान गर्न चाहिँ सक्यौँ। अरू इनपुटहरू पुर्याउनका निम्ति चाहिँ एजेन्सीहरूलाई त्यसको सबलीकरण हामीले गर्न सक्यौँ भनेदेखि ऊर्जाको क्षेत्रमा चाहिँ हामीले चाहिँ एउटा ड्रामेटिक एउटा बाटो त बनिसकेको चाहिँ छ। हाइड्रो पावर जेनेरेसनको प्रसारण लाइनको चाहिँ क्षेत्रमा हामीले चाहिँ ट्रेड पनि गर्ने चाहिँ परिस्थिति चाहिँ बनिसकेको चाहिँ छ। यहाँ चाहिँ पोलिसीको चाहिँ कन्सिस्टेन्सी, प्रेडिक्टेबिलिटी, इन्स्टिट्युसनल चाहिँ तपाईँलाई चाहिँ क्षमता इन्हान्स गर्दै गयौँ र प्रोसिड्युरल ह्यासल्सहरूलाई चाहिँ हामीहरूले कम गर्ने सरकारको तर्फबाट दृढता देखायौँ भनेदेखि चाहिँ यो सेक्टर चाहिँ एउटा चाहिँ हायर ग्रोथ पाथको चाहिँ ट्राजेक्टरीतर्फ चाहिँ यो गइराखेको चाहिँ छ। र टुरिज्मको क्षेत्र चाहिँ नेपालको निम्ति कम्पेरेटिभ एडभान्टेजको चाहिँ क्षेत्र हो। यहाँ चाहिँ तपाईँलाई पूर्वाधार निर्माण र रैथाने वस्तुहरूको उत्पादन त्यसमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ गर्ने। अहिले नयाँ नयाँ कुरा साथीहरूले चाहिँ भन्नुभयो, चीनको जनसङ्ख्याको चाहिँ ठुलो हिस्सा नेपालमा चाहिँ घुम्नका निम्ति पनि आउँछन् र शैक्षिक पर्यटनको निम्ति पनि चाहिँ आउन सक्ने चाहिँ हुन्छ। अहिले चाहिँ तपाईँले तराईको चाहिँ जिल्लाहरूमा हेर्नुभयो भनेदेखि तपाईँले चाहिँ देख्नुहुनेछ आँखाको इलाज गर्नका निम्ति मान्छे चाहिँ भद्रपुरमा झापाको चाहिँ आँखाको अस्पताल, विराटनगरको आँखाको अस्पताल, सिराहाको आँखाको चाहिँ अस्पताल, वीरगन्जमा र चाहिँ भैरवासम्म चाहिँ ठुलो सङ्ख्यामा आसामदेखिका चाहिँ मानिसहरू चाहिँ बङ्गालका मानिसहरू, बिहार र उत्तर प्रदेशका मानिसहरू आउँछन्। यहाँ अलिकति चाहिँ राम्रो हामीले चाहिँ परम्परागत वस्तुहरूको निर्यात मात्र होइन, सर्भिसेसको चाहिँ निर्यात गर्न सक्ने, स्वास्थ्य सेवाको चाहिँ तपाईँलाई निर्यात चाहिँ बढाउन सक्ने, शिक्षाको चाहिँ एउटा हब हुन सक्दछ नेपालको जुन क्लाइमेटिक जोन छ नेपालको महाभारत रेन्जमा चाहिँ राम्रो चाहिँ स्कुलहरू, राम्रो चाहिँ मेडिकल कलेजहरू, राम्रो इन्जिनियरिङ चाहिँ कलेजहरू, शैक्षिक संस्थानहरू चाहिँ भयो भनेदेखि चाहिँ धेरै टाढा जानुभन्दा समृद्धि चाहिँ हासिल गरिराखेको चाहिँ हिन्दुस्तानका चाहिँ थुप्रै राज्यका चाहिँ मानिसहरू नेपालमा चाहिँ पढ्न आउने, उपचार गर्न आउन सक्ने सम्भावना पनि चाहिँ छ। त्यसैले परम्परागत म्यानुफ्याक्चरिङ चाहिँ प्रडक्टहरूको एक्सपोर्टलाई पनि प्रमोट गर्नुपर्ने हुन्छ, तर त्यो बाहेक सर्भिसेस पनि एक्सपोर्ट गर्न सक्ने चाहिँ सम्भावनाहरूको खोजीबाट चाहिँ तपाईँलाई चाहिँ धेरै ठुलो परिवर्तन हुन सक्दछ। नेपालीहरूको चाहिँ धेरै ठुलो सङ्ख्या विदेशमा छ, उनीहरूसँग पैसा छ, त्यो पैसालाई चाहिँ नेपालमा आएर चाहिँ लगानी गर्नका निम्ति अहिले नेपाली चाहिँ एनआरएनहरूलाई पनि थुप्रै ह्यासल्सहरू चाहिँ छ, त्यसलाई एउटा झट्कामा चाहिँ सरकारले चाहिँ सबै खुकुलो बनाइदिन सक्दछ। विदेशमा बसेका नेपालीहरू जसले सिप पनि सिकेको चाहिँ छन्, विदेशमा गएर काम गरेको अनुभव पनि चाहिँ छ, उनीहरूसँग अलिकति भए पनि पैसा जोगाएर ल्याउन सक्दछन्। उनीहरूलाई नेपालमा आएर चाहिँ लगानी गर्ने, पैसा ल्याउने चाहिँ सजिलो बाटो, ह्यासल्स फ्री चाहिँ तपाईँलाई चाहिँ बाटोहरू खोलिदिँदा थुप्रै नेपालीहरू चाहिँ नेपाल फर्किएर पनि आउन सक्ने, उहीँ बसेर पनि चाहिँ नेपालमा लगानी गर्न सक्ने सम्भावना चाहिँ छ। अब हामीले परम्परागत स्रोतबाट चाहिँ धेरै विदेशी सहायता परिचालन गर्न सक्ने सम्भावनाहरू सीमित हुँदै गइराखेको चाहिँ छ। त्यसैले सरकारले आफूसँग चाहिँ जेनेरेट गर्न सक्ने रिसोर्सको चाहिँ सीमा के हो, सम्भावना के हो, त्यसलाई हेर्नु पर्यो। त्यो अत्यन्त थोरै चाहिँ छ। अनि हाम्रो इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्ट गर्नका निम्ति गर्नुपर्ने लगानीको चाहिँ क्वान्टम चाहिँ धेरै ठुलो छ। अनि यो पैसा कहाँ छ त भन्दा यो पैसा निजी क्षेत्रमा छ। निजी क्षेत्रलाई लगानी गर्ने चाहिँ परिस्थिति बनाइदिनुहोस्। हामीले अन्तर्राष्ट्रिय फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउने पोलिसी रिजिममा चाहिँ परिवर्तन गऱ्यौँ भनेदेखि हामी चाहिँ हिन्दुस्तानमा लगानी गर्नुभन्दा, बङ्गलादेशमा लगानी गर्नुभन्दा नेपालमा लगानी गर्नु त अझ आकर्षक रहेछ भनेर चाहिँ मानिसहरू आउने परिस्थिति किन नबनाउने हो, त्यो बाटोतर्फ हामीले चाहिँ जानुपर्ने हुन्छ। अब हामीले सजिलै अन्तर्राष्ट्रिय चाहिँ तपाईँलाई एजेन्सीहरूबाट चाहिँ सहायता परिचालन गर्न सक्ने सम्भावना छैन। अहिले त हामी बजेटमा अङ्क मात्रै राख्छौँ, तपाईँले देख्नुहुन्छ ती राखेका अङ्कहरू कहिले पनि ती रियलाइज चाहिँ हुँदैनन्। र अहिले इन्टरनेसनल क्लाइमेट विदेशी सहायता परिचालन गर्नका निम्ति अझ चाहिँ साँघुरो बन्दै गएको चाहिँ अवस्था चाहिँ छ। त्यसैले नेपालभित्र एउटा चाहिँ ठुलो कम्प्रिहेन्सिभ रिफर्मको चाहिँ आह्वान देशले चाहिँ गरिराखेको चाहिँ छ र यसमा चाहिँ सिङ्गो देश एकजुट हुनुपर्दछ। अहिले मैले भने म एक्लै यो अर्थमन्त्रीजीको काँधमा यो जिम्मेवारी छ भनेर चाहिँ म भन्दिनँ। जबसम्म देशको प्रधानमन्त्री एउटा चाहिँ क्याबिनेट एक ढिक्का भएर, सत्ता पक्ष प्रतिपक्ष एक ढिक्का भएर हामीले चाहिँ ग्लोबल लेभलमा चाहिँ हामीले चाहिँ यो मेसेज दिँदैनौँ कि नेपाल चाहिँ एउटा प्रेडिक्टेबल पोलिसी रेजिममा चाहिँ छ। नेपालमा लगानी गर्नका निम्ति यो प्रशासनिक संरचना अत्यन्तै फ्रेन्डली चाहिँ छ, कानुनले चाहिँ तपाईँलाई प्रोटेक्ट गरिराखेको छ, कन्स्टिट्युसनले प्रोटेक्ट गरिराखेको छ भन्ने मेसेज जबसम्म चाहिँ हामी दिन सक्दैनौँ। सत्ता पक्ष र प्रतिपक्ष सँगै दिनुपर्दछ। किन नजाने प्रधानमन्त्री र विपक्षी दलको नेता इन्टरनेसनल चाहिँ क्यापिटलहरूमा किन नजाने, नेपालमा चाहिँ यो सम्भावना छ भनेर भन्नका निम्ति। र हामी चाहिँ एउटा प्रेडिक्टेबल पोलिसी रेजिममा चाहिँ छौँ। यहाँ सरकार परिवर्तन हुँदा पनि हामीले चाहिँ इकोनोमिक चाहिँ पोलिसी रेजिममा चाहिँ हाम्रो परिवर्तन चाहिँ हुँदैन, हठात चाहिँ परिवर्तन हुँदैन भन्ने म्यासेज दिन सक्ने गरी काम गरियो भनेदेखि यसले चाहिँ नेपाली अर्थतन्त्रमा ठुलो रूपान्तरण गर्छ। अबको बाटो त्यही हो, नेपालको चाहिँ अर्थतन्त्रको चाहिँ बाटो एउटा कम्प्रिहेन्सिभ रिफर्मको चाहिँ माध्यमबाट हामीले देखेको चाहिँ सेक्टरहरू, कृषिमा रूपान्तरणको, हामीले चाहिँ ऊर्जाको क्षेत्रमा रूपान्तरणको, पर्यटनको क्षेत्रमा रूपान्तरणको र चाहिँ इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा रूपान्तरणको र अरू हाम्रो चाहिँ परम्परागत चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ जुन शिथिलता चाहिँ छ त्यसलाई हटाएर आर्थिक गतिविधिलाई चाहिँ तीव्रता प्रदान गर्ने चाहिँ सोच हामीले चाहिँ देखाउनुपर्छ। हाम्रो इन्स्टिट्युसनल क्यापासिटी, हाम्रो चाहिँ खर्च गर्न सक्ने क्षमता, प्रोजेक्ट इम्प्लिमेन्ट गर्न सक्ने हाम्रो क्यापासिटी, सुशासनको प्रत्याभूति चाहिँ गरेर हामीले बढी अन्तर्राष्ट्रिय चाहिँ लगानी भित्रिन सक्ने परिस्थितिको निर्माण गर्नुपर्दछ। मैले देखेको चाहिँ आगामी चाहिँ तपाईँलाई दशकको चाहिँ बाटो चाहिँ यही हो। अगर हामी यो आउने 10 वर्षमा यो रूपान्तरण गर्ने गरी अगाडि बढ्न सकेनौँ भनेदेखि दुईटा छिमेकी मुलुकको चाहिँ सम्पन्नताले हामीलाई थिच्न थाल्नेछ। दुईटा छिमेकीहरू तीव्र गतिमा चाहिँ बलियो बन्दै जाने, आर्थिक दृष्टिकोणले पनि, मिलिटरी स्ट्रेन्थले पनि, इन्टरनेसनल म्यानुभरिङ गर्ने चाहिँ क्यापाबिलिटीले पनि दुईटा बलिया बलिया देशहरूको बिचमा हामी चाहिँ विपन्नताको स्ट्याग्नेन्ट चाहिँ इकोनोमी लिएर चाहिँ हामी धेरै दिन चाहिँ हामी अडिन सक्ने सम्भावना हुँदैन। यो कुरालाई चाहिँ देशको राजनीतिक नेतृत्वले सत्तामा बसेको होस्, विपक्षमा चाहिँ बसेको होस्, सत्ताका चाहिँ सबै चाहिँ हाम्रै म मेरो पार्टीको पनि म सभापतिलाई चाहिँ मैले पटक पटक भन्छु, यद्यपि मेरो धेरै इन्ट्रेक्सन हुने सम्भावना आजभोलि चाहिँ कम छ, तर जहिले जहिले मैले देखेको चाहिँ छु, मैले उहाँलाई सम्बोधन गरेर भनेको चाहिँ छु, नेपाली काङ्ग्रेस जस्तो पार्टीको चाहिँ सभापतिले अगाडि बढेर चाहिँ इकोनोमिक एजेन्डामा चाहिँ नेसनल चाहिँ एउटा चाहिँ युनानिमिटी अफ थट र हाम्रो चाहिँ पोलिसी, लिगल फ्रेमवर्क र चाहिँ एडमिनिस्ट्रेटिभ रेजिममा चाहिँ सुधारको कुरामा चाहिँ सबैलाई एक ढिक्का एक ठाउँमा ल्याउनका निम्ति र निजी क्षेत्रलाई यथेष्ट रूपमा इन्करेज गर्ने र निजी क्षेत्रको माध्यमबाट इन्टरनेसनल लगानीकर्ताहरूलाई चाहिँ इन्करेज हामीले नगर्ने हो भनेदेखि चाहिँ नेपाल अप्ठ्यारो परिस्थितिमा पर्छ है। अगर यो बाटोतर्फ हामी जाने तयारी हामीले गऱ्यौँ, सिरियसली चाहिँ गऱ्यौँ, आर्थिक चाहिँ मुद्दामा बाहेक अरू चाहिँ सत्ताको चाहिँ लुछाचुँडीको चाहिँ एजेन्डा नेपालको निम्ति चाहिँ घातक छ। यो बाटोतर्फ अब देश जान सक्दैन, देशले चाहिँ एफोर्ड गर्न चाहिँ सक्दैन। इकोनोमिक ट्रान्सफर्मेसनको चाहिँ एजेन्डा नेपालको चाहिँ सिङ्गल चाहिँ एजेन्डा हुन्छ। यसबाट चाहिँ तपाईँलाई जनताको कन्स्टिट्युसनल राइटको पनि प्रत्याभूति हुन्छ, सुशासनको पनि प्रत्याभूति चाहिँ हुन्छ र सर्भिस डेलिभरी जनताले चाहेको चाहिँ जुन कुरा चाहिँ छ तल्लो तहको सरकारदेखि लिएर सिंहदरबारसम्मबाट त्यसको प्रत्याभूति चाहिँ हुन्छ। त्यो दिशामा चाहिँ यस्तो डिबेटलाई इन्करेज गर्नको निम्ति चाहिँ तपाईँहरूको यो डिजिटल प्लेटफर्मलाई चाहिँ त्यतापट्टि चाहिँ लैजानुहोस्। त्यसका निम्ति चाहिँ म शुभकामना तपाईँहरूलाई चाहिँ दिन्छु। धन्यवाद। जय नेपाल।